इक्जाम सेन्टर टाइट हुन्छ कि लुज हुन्छ? अलिकति भए पनि चिट गर्न पाउँछौँ कि पाउँदैनौँ? टाउको अलि यस्तो यस्तो गरे पनि कपी पो खोसिहाल्छन् कि? यस्तै यस्तै प्रश्नहरू तपाईँहरूको दिमागमा खेलिरहन्छन् भने आजको यो भिडियोमा म यी सबै प्रश्नहरूको जवाफ दिन गइरहेको छु है त। तपाईँहरूले एउटा भाइरल भिडियो देखि हेर्नै भएको होला, आजभन्दा 4-5 वर्ष पहिलाको 2077 सालको है। त्यो इक्जामको बेला चाहिँ एउटा स्टुडेन्टले चाहिँ इक्जाम हलमा टिकटक बनाएर है भाइरल गरिदिएको थियो। तपाईँहरूले यो भिडियो हेर्नु नै भएको होला। अब त्यो स्टुडेन्टसँग के भयो भनेपछि जब एनइबीको रिजल्ट आयो तब त्यो स्टुडेन्टको रिजल्ट नै आएन। एनइबीले उसको रिजल्ट नै के गरिदियो, खारेज गरिदियो है। अनि जुन टिचर होइन उसको क्लासमा चाहिँ गार्डिङ गरिरहेको थियो है, त्यो टिचरको पनि 3 वर्षसम्म चाहिँ टिचिङ लाइसेन्स चाहिँ के गरिदियो, जफत गरिदियो। अब 3 वर्षसम्म उसले चाहिँ न पढाउन पाउने न गार्डिङ गर्न पाउने, केही गर्न नपाउने गरिदियो। अब तपाईँहरू आफै भन्नुहोस् कि इक्जाम सेन्टर टाइट हुन्छ कि लुज हुन्छ? कुनै पनि टिचरले चिट गर्न दिन्छ कि दिँदैन? यो तपाईँहरू भन्न सक्नुहुँदैन भने म भन्छु। त्यो इक्जाम पछि है अहिलेसम्म पनि कुनै पनि सेन्टरमा त्यसरी है गार्डहरूले चाहिँ चिट गर्न दिँदैन। भनौँ इक्जाम सेन्टर एकदमै टाइट हुन्छ। यदि तपाईँहरूको सिनियर दाइहरूले अथवा दिदीहरूले चाहिँ भन्नुभयो है योपालि त हामीले चिट गऱ्यौँ, चिट गरेर मजाले पास भयौँ भनेर चाहिँ अब तपाईँहरू पनि है त्यसरी नै चिट गरेर पास हुने अथवा चिट गरेर चाहिँ इक्जाममा लेख्ने सोचिराख्नु भएको छ भने त्यसो नसोच्नुहोस् है, किनभने अब इक्जाम सेन्टर त्यस्तो लुज हुनेवाला छैन। यदि तपाईँले चिटकै भरमा साथीकै भरमा इक्जाम दिन जानुहुन्छ भने चाहिँ तपाईँ फिक्स फेल हुने पक्का हो।